पर्सि होइन, भोलि पर्सि निकोर्सी यहाँबाट म हङकङको लागि जाँदैछु।
सिक्किमबाट आउनुभएछ फेरि भर्खरै, अर्को टोली हो है उहाँहरू चाहिँ।
बनेका वृद्ध हाम्रा दिदी चेलीहरू बहिनीहरू सबैलाई रत्नकुमार लिम्बूबाट भुइँसोरी सेवारो भन्न म चाहन्छु। सेवारो सेवारो। तपाईँहरूको आशीर्वादले गर्दा आज हामी यो ठाउँमा आइपुगेका छौँ र तपाईँहरूले नै गर्दाखेरि हामी सुम्निमा पारुहाङलाई हाम्रा पित्रालाई जगाइराखेका छौँ, सेवा ढोक गर्दैछौँ। आउने जेनेरेसन दाजुभाइ तथा दिदीबहिनीहरू नाता नातिनीहरूले सदाभरि त्यो सुम्निमा पारुहाङलाई सम्झिनेछ भन्दै फेरि सुम्निमा पारुहाङको लागि मैले सेवा भन्न चाहेँ। र देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले पनि हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि यो सुम्निमा प्रतिमाले, सुम्निमा पारुहाङले सदा तपाईँहरूको पनि रक्षा गरोस् भन्दै हामी अब वाचन गर्न गइरहेका छौँ। यो वाचन चाहिँ केही गरिदिनको लागि हाम्रो समीर स्वतन्त्र नारी समाजका अध्यक्षज्यूलाई अनुमति दिँदै यो वाचन गरिदिनुहोस्।
धन्यवाद हाम्रो दत्त कुमार मामा, हाम्रो स्वतन्त्र नागरिक समाजका संरक्षक तथा सल्लाहकार। अनि आज चाहिँ हाम्रो यहाँनिर 5 पटक है सकुशल सगरमाथा र T2K भन्दो रहेछ चढेर विश्व कीर्तिमान राख्न सफल आरोही गीतको शब्द रचना शङ्करसभा मकालु टाँसी गाउँ निवासी, हाल चाहिँ उहाँ अमेरिकामा हुनुहुन्छ र उहाँले चाहिँ सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको लागि भनेर श्री आङ दी शेर्पा हुनुहुन्छ, उहाँ चाहिँ ज्यूले रु 40,000 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ र उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र मेयर साहबलाई पनि एकदमै सम्झिनु भएको छ उहाँले र यो सहयोग चाहिँ हाम्रो जितेन बान्तावा हाम्रो काठमाडौँमा हुनुहुन्छ, जितेन बान्तावा सरले चाहिँ मलाई पठाइदिनु भएको थियो क्युआर गरेर, अनि मैले क्युआर गरेर आज निकालेर यहाँ चाहिँ ल्याइदिएको छु। र उहाँले चाहिँ यो के अरे यो रिसिप्ट चाहिँ मैले यहाँ लिएको छु है र उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र रकम पनि म हस्तान्तरण गर्न चाहन्छु है त। ल यो 40,000 हाम्रो आङ दी शेर्पाबाट है,
अलि।
विश्व आरोही यार आरोही रेकर्ड राख्न सफल है आङ दी शेर्पाले।
यसै गरी हाम्रो यहाँ दिदीहरू आउनु भएको छ, आमा सरीका दिदीहरू आउनुहुन्छ, उहाँहरूको लागि चाहिँ हाम्रो यता मेरो चेला के अरे शिव नानाबाट चाहिँ वाचन गरिदिन म विनम्र अनुरोध गर्दछु।
आरएनजी
धन्यवाद गुरु हजुर र सबैजनालाई। आज आमाको मुख हेर्ने दिनमा हाम्रा यहाँ अनि आमा माइजूहरू आउनुभएको छ र सबैजनालाई र यहाँहरूलाई चाहिँ म सेवा नमस्ते भनेर भन्न चाहन्छु। र आज आमाको मुख हेर्ने दिनमा हाम्रा यहाँ आमा अमेरिकामा हुनुहुन्छ लीला राई माक्रिहाङ बान्तावा दाजुले चाहिँ जसले चाहिँ 15,06,000 सुम्निमा पारुहाङको निम्ति सहयोग पठाउनु भएको थियो र उहाँको ममतामयी आमा यहाँ हुनुहुन्छ। उहाँ आमाको नाम चाहिँ रत्नादेवी राई, भोजपुर ठुलोदुममा हाल चाहिँ धरान 12 चन्द्रमा लाइनमा बस्नुहुन्छ। उहाँले चाहिँ आफ्नो दिवंगत आपा प्रीति बहादुर राई र आमा चन्द्रमाया राईको स्मृतिमा आमाको मुख हेर्ने दिनमा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति 51,000 सहयोग लिएर आउनुभएको छ र यो रकम आमालाई हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
के बल्ल बल्ल हिँड्न थालेछ।
आमालाई रत्नादेवी र आमालाई सुस्वास्थ्य दीर्घायुको कामना र उहाँको छोरा दाजुले चाहिँ अस्ति नै दिइसक्नु भएको थियो, 4 लाख दिइसक्नु भएको थियो र पनि दाजुले मलाई फोन गर्नुभयो र मैले 4 लाख दिइसके पनि र आमाको सो इच्छा हो, आमाको मुख हेर्ने दिनमा आमाको जे इच्छा छ बहिनी लगेर जानु भनेर भन्नुभएको थियो।
रत्ना देवी होइन?
दाजुलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकछिन राख्नु आमा, यो के को लागि?
यो चाहिँ नाला उको लागि है, नानीहरूले दिएको मैले 10,000 पानीको लागि
ए हजुर हजुर, पानीको लागि।
ल ल हुन्छ हुन्छ हुन्छ, अहिले
ए ल एकछिन
10,000 10,000
म लिइहाल्छु, उसलाई दिन्छु।
ल तपाईँले दिइहाल्नु ल।
10,000 है नानी।
ल
त्यसै गरेर फेरि आमाको कान्छी बहिनी उहाँहरू चाहिँ अनि चार भाइ चार भाइको दुईजना चेली हुनुहुँदो रहेछ र उहाँहरूको आपा पृथ्वीबहादुर राई, प्रीतिबहादुर राई, आमा चन्द्रमाया राई ठुलो दुम्मा, हाल चाहिँ धरानबाट चतरा लाइन खाली धुसैको यतापट्टि रहेछ अनि कान्छी छ्यामाको के अरे घर चाहिँ। र उहाँले पनि आफ्नो स्वर्गीय अनि आपा आमाको नाममै 51,000 दिदीबहिनीहरूले चाहिँ र दिँदै हुनुहुन्छ।
दुईजना गएको आपा
र यो क्षमा पैसा हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु आमालाई पनि। र सुस्वास्थ्य दीर्घायुको कामना, तपाईँहरू चाहिँ यसरी नै हामीलाई सहयोग माया गरिराख्नु होला। तपाईँहरूलाई पनि हाम्रो सुस्वास्थ्य दीर्घायुको कामना, यसरी नै स्वास्थ्य रहनुहोला र तपाईँहरूको हामी आशीर्वाद पाइरहौँ। र त्यसै गरेर आज सम्पूर्ण आमाको मुख हेर्ने दिनमा जो जति जीवित आमाहरू हुनुहुन्छ उहाँलाई सुस्वास्थ्य दीर्घायुको कामना, जो दिवंगत भइसक्नु भएको छ उहाँहरूलाई पनि चाहिँ तपाईँहरूको आत्माले शान्ति पाओस् भनेर भन्न चाहन्छु।
नालामा पानी यो 10,000 नालाको
र यसरी नै हामीलाई साथ सहयोग गर्नु गर्दै आउनुभएका सम्पूर्ण हाम्रा सहयोगी हातहरूलाई त म हार्दिक नमन भन्न चाहन्छु। र आज आउनु उपस्थित हुनुभएका हाम्रा मिडियाकर्मी आदरणीय दाजु दिनेश भाइ, सत्य भाइ, मेरा प्रसाद भाइ तथा हाम्रा
समीर
मेयरज्यू र सबैजनालाई चाहिँ आज हामी उपस्थित भएर यसरी चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति हामी उपस्थित भएका छौँ र हामी सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आमा केही कुरा राखिदिनु न तपाईँले, आज आमाको मुख हेर्ने दिनमै चाहिँ किन सहयोग दिन चाहनुभयो त्यो कुरो चाहिँ?
के भन्नु, के भन्नु होला सहयोग किन दिएको भने अब सुम्निमा पारुहाङ बसाइको लागि आमा बाबाको नाममा एकदम उ गरेर दिएको नानी होइन,
हजुर यता हेरेर भन्नुहोस् न आमा।
होइन त रक्षा गरोस्, फेरि हामीले गरेको आमा बाबुले नि राम्रो होस् भनेर बाटो पाओस् भनेर नि नानी। ल
आज मेरो चाहिँ आमा हुनुहुन्न है, मेरो आमा चाहिँ उहाँ यो चाहिँ मेरो तर्फबाट
उहाँको आमाहरूको
उहाँले ल आमाले आशीर्वाद दिनुहुन्छ हाम्रो शिवनारायणलाई।
है। ल अब हाम्रो मेयरज्यूलाई उहाँलाई के
मैले बोल्नुपर्ने बेला आयो।
हजुर हजुर,
ल ल धन्यवाद छ। को कसलाई लगाइदिनु पर्ने तपाईँहरूलाई?
होइन लगाइसक्यौँ नि हामीहरूलाई, अरूलाई लगाउनुहुन्छ, अरू अरूलाई लगाइदिनु खाएकै
ए खै यो को त हौ, को त यो, खै के हो मलाई चाहिँ थाहा छैन है, तर फेरि
खाना भइसकेलाई
मलाई चाहिँ थाहा छैन। ल ल आउनुहोस् तपाईँ।
सबैजना टिम
होइन मेरो पनि छैन, तर यहाँ अब आफूले मात्रै भनेर नहुने रहेछ, अरूको अनुरोध है।
हजुर हो नि।
के भन्ने होला र, धेरै त स्वर पनि सुकिरहेछ, हिजो धेरै गीत गाएको थिएँ, दिनभरि ढुङ्गा बोकेको गीत गाउँदै गाउँदै है, फेरि मनपर्ने गीतहरू आयो नि त, अनि सानो सानो गाएकै हो, त्यसरी गाएको। चेप्टे चेप्टे पेरेङ्गो भन्नेहरू होइन, यसमा यस्तै धेरै नाचियो। धन्यवाद छ तपाईँहरूलाई। कहाँबाट? यहाँ धरानै हो यहाँको?
हाम्रो लीला दाजुको आमा हुनुहुन्छ, अमेरिकादेखि पठाउनु भएको थियो नि, उहाँको आमा
अच्छा अच्छा अच्छा, ए
म
छ्यामा।
हाम्रो लीला सरको, ए ल हाम्रो लीला सरलाई सम्झना छ, माया सम्झना छ।
आमा छेमा भाउजू माइजू सानी
तपाईँ त्यहाँ अमेरिकामा दुःख गर्दै हुनुहुन्छ होइन, सुख त छैन नेपालीलाई विदेशमा होइन, बरु स्वदेशमै पो सुख छ हौ, काम गरिँदैन र पनि मासु भात खाएर भनिन्छ होइन, दङ्गै दङ्गै खाइन्छ पो फेरि। यो देश चाहिँ स्वर्ग भन्थ्यो, स्वर्ग चाहिँ हाम्रो नेपालै रहेछ क्या, काम नगरी हल्लिएर पनि खानु पाइने होइन। एनिवेज दुःख गरिराख्नु भएको छ लीला सरलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई पनि यो सहयोग सुम्निमा पारुहाङको जस्तो लाग्यो होइन,
सुम्निमा पारुहाङ र यो
हजुर सुन्ने बात
त्यस्तो लाग्यो हो।
नालालाई ज्यादा सजाएको
अनि त्यहाँ मैले जानकारी गराउँदा अब हुन चाहिँ म आधिकारिक कुनै दिन ठ्याक्कै डाटासँग आउँछु। अहिले चाहिँ हामीले त्यहाँ 1 बिघा 15 धुर जग्गा चाहिँ बैना कतिलाई दिएका छौँ, कति किनिसकेका छौँ होइन, त्यो छ। र अब केही कट्ठा बाँकी छ त्यहाँ होइन, त्यो के अरे त्यो जग्गा धनीहरू विदेशमा भएको कारणले होइन, धरान बाहिर भएको कारणले, तर त्यहाँ सहमति भइसकेको छ।
त्यसले के सङ्केत गर्छ भन्दाखेरि अब छिट्टै नै हामी त्यहाँनिर शिलान्यास गर्छौँ र निर्माण कार्य भव्य रूपमा हुन्छ र खुसीको कुरा त्यो छ, खुसीको कुरा त्यो छ। र चाहिँ नि अब हामीले सबैजना मिलेर त्यो गरिरहेछौँ। त्यो म एक्लैले गरेको होइन, मैले एउटा सपना देखेँ है, त्यो सपनालाई साकार बनाइदिनका लागि चाहिँ अभियानमा जोडिनुहुने दाजुभाइ दिदीबहिनीहरू, सहयोग गर्नुहुने दाजुभाइ दिदीबहिनीहरू, संसारभरिका चाहिँ समर्थक शुभचिन्तकहरू को चाहिँ नि ठुलो योगदान छ। त्यो चिज हो। नेताले चाहिँ एउटा बाटो मात्रै देखाउँछ, त्यो बाटोमा म चाहिँ नि यहाँहरूलाई मैले हिँडाइराखेको छु जस्तो लाग्छ कि कोन त है, भिजन छैन भन्ने आरोप पनि छ, छन चाहिँ कोन त है, भिजन छैन भन्ने आरोप पनि छ, कोन त है, त्यो चाहिँ पब्लिकले मूल्याङ्कन गर्ने हो। र यसरी चाहिँ हामीले के गरिरहेछौँ भने अब एकछिन है, पलायन भइसकेको पुँजी भन्छ क्या त्यो चाहिँ होइन, लाउरेको घर मात्रै छ, यो दाई पनि यहाँ हुनुहुन्न, हुन त दिदी हुनुहुन्छ, फेरि त्यसो अन्यथा भन्न खोजेको होइन, ग्रिन टी भगत दाई पनि यो घर पनि लाउरेकै हो। लाउरेहरूले चाहिँ घर बनाए, त्यो घर अब छोडेर विदेश गए, अनि भाडा उठाएर विदेश पठाइदिनु पर्ने खालको स्थिति भइराखेको थियो। म आइसकेपछि चाहिँ युकेबाट थुप्रो पैसा आइराखेको छ क्या होइन, धरान त गङ्ग्रगै भइसकेको थियो नि त, यस्तो भइसकेको थियो, कस्तो भइसकेको थियो अरे, यस्तो भनौँ न, हामीले चाहिँ दिदीहरूलाई चाहिँ भन्न लाउँदिनँ, उमेरले अलिकति मैले रेस्पेक्ट गर्नुपर्ने हुन्छ। यस्तो भइसकेको थियो क्या होइन, सिद्रा भइसकेको थियो, त्यो सिद्रा भइसकेकोलाई चाहिँ फेरि फेरि होइन बिस्तारै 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 हामीले भर्दैछौँ है, भर्दैछौँ। र त्यही प्रसङ्गमा म चाहिँ नि अब हङकङ पनि जाँदैछु। अब यो 30 तारिक यहाँबाट हिँड्छु के अरे होइन, पर्सि पो होला कि खै हौ, 27 पर्सि होइन, भोलि पर्सि निकोर्सी यहाँबाट म हङकङको लागि जाँदैछु। काठमाडौँमा एक दिन बसेर उता जान्छु के अरे, त्यहाँ पनि हाम्रो डोनेसन सङ्कलनकै लागि जाने हो म त्यहाँ। र त्यो चाहिँ हामीले चाहिँ त्यहाँ बनाउँदैछौँ। र सबैजनालाई म भन्न चाहन्छु, विश्वभर रहेका सबैजनाले सहयोग गर्नु है, देखाइदिनुपर्छ। सरकारको ट्याक्सबाट बनाउनु खोज्यो भने बिचरा के एउटा ड्रेन बनाउने पैसा छैन हामीसँग होइन। म पनि धरान उपमहानगरपालिकाको सरकार प्रमुखै हो, पैसै छैन, ए थाक भइसक्यो माग चाङ है, के गर्नु, पैसै छैन। त्यसले गर्दाखेरि अब सरकारले सक्दैन है। अहिले शिक्षकहरूले आन्दोलन गरिरहेछ नि होइन, अन्त तपाईँहरू बुझ्नुहुन्छ हुन्न त्यो कुरा होइन। यहाँ मैले मिडिया मार्फत भनिरहेको छु, शिक्षकको माग छ होइन। हाम्रो प्रधानमन्त्री केपी ओली चाहिँ नि ज्यूले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि अब त्यो माग पुरा गर्यो भने अब यो देशै टाट पल्टिन्छ अनि कसरी गर्ने भन्दै थियो। होला पनि होइन, मलाई थाहा छ नि त, अलिअलि सानो पालिका त चलाउँछु म होइन, कति छ कति छ पैसा माग राम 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 भनौँ न एकचोटि।
राम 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 राम।
फेरि त्यसो भन्दाखेरि हिन्दू धर्मको प्रचार गर्यो भन्नु होला है, त्यो फेरि त्यो पनि आइहाल्छ यहाँ त। त्यसले गर्दा त्यो चिज छ। राज्यको ढुकुटी त्यति दह्रो छैन। राज्यको ढुकुटी दह्रो नभएको कारणले गर्दाखेरि हामीले दुःख गर्नु परेको होइन, दुःख गर्नु परेको छ र त्यो दुःख गर्दैछौँ। सबै मिलेर हामीले देशलाई उठाउनुपर्छ, यति हो समग्रमा मैले भनेको। र मैले फेरि पनि एकचोटि मेरो टिमको ध्यानाकर्षण गरेँ, शिव दिदी एकछिन यता आइदिनु प्लिज है, यता आइदिनु सकेको छैन नि, सभापति बोलेको बोलेकै छ है, सभापति बोल्दा बोल्दा त्यसो गर्नु पाइँदैन, त्यो अनुशासनमा पर्दैन। यता आउनुहोस्, यता आउनुहोस् दिनेशजी, तपाईँ पनि यहाँ हो, यहाँ हो, त्यहाँ है, यहाँ आउनुहोस् न, यहाँ उभिनु न हो। यहाँ हाम्रो टिममा हामी थुप्रै छौँ, कति छौँ कति छौँ होइन, कति छौँ कति छौँ, तर आर्थिकको कुरा, अभियानको कुरा र चाहिँ नि मैले अराउ पठाउ गर्ने मान्छेहरू झन्डै झन्डै अब यहाँ फेरि अरू पनि छुटेको छ है, मिना दिदी लगायतका। फेरि त्यसो मेरो चाहिँ नाम आएन भनेर फेरि स्टेटस आउँछ र क्या, जहाँ जहाँ त गुनासो सबै स्टेटसमा आउँछ।
ल
हाम्रो एउटा टिम छ, त्यो टिमलाई म भन्न चाहन्छु तपाईँहरूले सधैँभरि होइन जे काम अराइएको हो त्यसमा 100% गर्नुपर्छ, 1% पनि मिस्टेक गर्ने छुट छैन। त्यो आर्थिकको कुरा हो। दत्त दाईलाई, शिवनानालाई, हाम्रो दिनेशजीलाई, विशेष गरी तपाईँ तिनजनै हुनुहुन्छ, आनाको यता छ, उता के अरे यो अब अहिले श्रमदान पाइप अगाडि बढाउनुको कुरा छ, सुम्निमा पार है। र अरू तपाईँहरूको सहयोग गर्नेहरूलाई पनि भन्न चाहन्छु, 1% पनि मिस्टेक गर्ने छिरिक्क छुट छैन है तपाईँहरूलाई। मैले यहाँबाटै भनिरहेको छु, सारा संसार यो सबै हर्क साम्पाङलाई विश्वास गरेर आएको सहयोग हो होइन। मेरो निष्ठामा तपाईँको छैन कहीँ कतै कम के अरे कुनै किसिमको मिस्टेकले मेरो देशभक्तिमा तलमाथि हुने गरी कुनै किसिमको काम नगर्नुहोला होइन। एकचोटि, दुईचोटि, तिनचोटि चेक गरेर भए पनि काम गर्नुहोला होइन। यो हाम्रो अभियान अत्यन्तै ठुलो अभियान हो, यति मात्रै होइन, यो त अरबौँ खरबौँको हुन्छ, हेर्नु न पछि हेर्दै जानु न है। मैले भनेको थिएँ, मान्छेले पत्याएन, सुम्निमा पार कहाँ बन्छ त्यो चिन्ने डाँडामा कहाँ बन्छ त्यो भन्थ्यो। अब होइन, त्यस्तो नपत्याउने मान्छेहरूलाई चाहिँ नि हामीले होइन पत्याउने गरी काम गर्नुपर्छ। म सबैजनालाई होइन अनुरोध गर्न चाहन्छु, अहिलेसम्म एकदम राम्ररी गएको छ होइन, आगामी दिनमा अझै राम्रो तरिकाले जान्छ। त्यसको लागि चाहिँ आर्थिक पारदर्शिता अत्यन्तै धेरै महत्त्वपूर्ण कुरा हो र म त्यो भन्न चाहन्छु। र यहाँहरू सबैजनालाई दुःख गरिराख्नु भएको छ। दत्त दाईलाई मैले एक रुपियाँ पनि दिएको छैन है तलब भत्ता। एउटा मैले भने बिचरा 3 वर्ष भइसक्यो खटिराख्नु भएको छ। शिव नानालाई मैले दिएको छैन, एक रुपियाँ तलब भत्ता दिएको छैन, उहाँ पनि खटिराख्नु भएको छ। खाना खुवाउने त्यो दुनियाँभरको त्यो झमेला लिएर होइन हिँडिराख्नु भएको छ। उच्च सम्मान छ हाम्रो दाजु दिदी दिनेशजीलाई पनि होइन, उहाँ पनि खटिराख्नु भएको छ मसँग सुरुवाती दिनदेखि नै होइन। तपाईँहरूलाई उच्च सम्मान छ र तिनजनाको लागि हामी यति नै भए पनि जनाले ताली बजाइदिन्छौँ। र अरू हाम्रो छैन साङ्गीतिक संयोजनदेखि लिएर हरेक उमा हेर्नुहुने हाम्रो मिना दिदीलाई पनि हामीले सम्झौँ यहाँ होइन, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र सबैजनालाई धन्यवाद छ है। यो चिज छ र यसरी चाहिँ हाम्रो अभियान अगाडि बढिराखेको कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। इमान्दारीमै शक्ति छ होइन, इमान्दार मान्छे यो सूर्य जस्तो हो है, सूर्य जस्तो हो, बादलले छेक्दैन त्यसलाई होइन, बादलले छेक्छ त? छेक्दैन, बादल त लागेको छ नि, खोइ त छेकेको है। त्यसले गर्दाखेरि हामी सबैजना इमान्दार बनेर यो अभियानमा जीवन रहन्जेलसम्म हामी लाग्नेछौँ र हाम्रो छोराछोरीलाई, हाम्रो सन्तानलाई पनि यसरी देशको विकासमा लाग्नुपर्छ भन्ने प्रेरणा, त्यो चाहिँ नि शिक्षा हामीले दिनुपर्छ, यो चिज हो।
यहाँ वाचन गर्दैछु।
र म त्यति भन्न चाहन्छु। नमस्कार छ सबैको, शुभ दिनको कामना। नमस्कार। ल लो लो।
ल अब एउटा फोटो खिचौँ है।